नमस्कार, म नारायण सापकोटा। एउटा बुलिस स्टकको उदाहरण यो अमेरिकी सेयर बजार वाल स्ट्रिटको एउटा स्टक यो चिपोटले मेक्सिकन, यसको सर्ट नेम CMG हो। आज पनि यसको प्राइस चाहिँ $93.75 बढेर $3365 पुग्यो एउटा सेयरको। यसको अल टाइम हाई चाहिँ 3384 हो आजकै, तर यो क्लोज चाहिँ 3365मा भयो। अब यसले चाहिँ जस्तो अब भनौँ न आज 6/17/2024 हो भने यो 6/26मा चाहिँ स्प्लिट गर्दैछ, एउटा सेयरलाई चाहिँ 50वटामा स्प्लिट गर्दैछ। अब अर्थात् एउटा सेयर हुनेले 6/17मा 6/26मा एउटा सेयर हुनेले 50वटा यो CMG chipotle मेक्सिकनको सेयर पाउँछ। एउटा चाहिँ यो पिज्जा स्टोर भनौँ न अमेरिकादेखि अन्यत्र पनि एउटा चाहिँ यो कम्पनी चिपोटले मेक्सिकन ग्रिल भन्छ। र यसको कस्तो छ बुलिस स्टकको उदाहरणको रूपमा हेर्दाखेरि भने यो एङ्कर भ्युवापको यो अप्पर लाइनभन्दा माथि बसेको छ। यो विकली क्यान्डलमा अझ म डेलीमा पनि अर्को चार्ट देखाउँछु। यो विकलीमा यसरी अप्पर ब्यान्डमा यसरी बसेको छ। अब यसको लो चाहिँ 15-16 महिना अगाडि 1196 थियो भने अहिले 3365 छ। अब 51 equal to 50 split छ, अर्निङ पनि यसको आउँदैछ अब छिटै। अनि त्यसपछि यसको 79 छ यो विकली चार्टमा चाहिँ यसको RSI। अब यो चाहिँ धेरै लामो अवधिदेखि यो ओभरबट तहमा, यो ग्रिन चाहिँ ओभरबट 70 भन्दा माथि हो, ओभरबट तहमा बसेको छ यो धेरै लामो अवधि। अब यसको चाहिँ यो टिटिएम स्क्विज पनि यो जुन वाइट ब्लू हुन्छ यो चाहिँ राम्रो बुलिस हो, अनि यो डार्क ब्लू चाहिँ लेस बुलिस हो। अब यो चाहिँ बुलिसै पोजिसनमा विकली चार्ट हो योमा यो टिटिएम स्क्विज पनि यसरी बुलिस देखिन्छ। यसको एउटा चाहिँ यो भयो। अब त्यसपछि म अरू जस्तो अब यसको यो चाहिँ यो हुलु मुभिङ एभरेज दुइटा छ यसमा, योभन्दा माथि यसरी क्यान्डल बसेको छ यसको। यो चाहिँ डेली चार्टमा हो। दुइटै मुभिङ एभरेज 10 र 20 डेको मुभिङ एभरेज हुन्छ यो हुलु मुभिङ एभरेजमा, 10 र 20 डे मुभिङ एभरेज दुवै चाहिँ ग्रिन हुन्छ, यसरी हेर्न सकिन्छ होला। अनि प्राइस गर्ने बेलामा दुइटै रातो हुन्छ। अब यसरी यो डेली चार्टमा यस्तो देखिन्छ। अब भोल्युम चाहिँ यसरी बढ्दै गएको छ यो डेली क्या उसमा पनि। अनि यो MACD को यो हिस्टोग्राम पनि यसरी ग्रिन भएर यसरी जिरोभन्दा माथि यसरी बसेर गएको छ। अनि अब रेखा यो MACD का रेखालाई पनि यसरी क्रस गर्ने गरेर माथि गएर गर्यो अनि फेरि तल आएर यो क्रस गरेर माथि यस्तो देखिन्छ। यो चाहिँ डेली चार्टमा भयो। अब त्यसपछि यो विकली थियो। अब यसको यो चाहिँ तिनवटा मुभिङ एभरेज सहित विकली चार्टमा हो। यो 10 डेको ग्रिन हो, 20 डेको ब्लूहरू, 30 डेको येलो हो। अब कसरी यो 10 डे मुभिङ एभरेजभन्दा माथि बस्दै जान्छ यो भन्ने चाहिँ बुलिस स्टक चाहिँ एउटा राम्रो उदाहरण हुनसक्छ विकली क्यान्डलमा हो। यसरी गएको छ यो 10 डे मुभिङ एभरेजमा 10 डे मुभिङ एभरेजभन्दा माथि नै बसिरहने, र घट्दाखेरि पनि 10 डे मुभिङ एभरेजलाई सपोर्ट बनाउने, फेरि गयो माथि गइरहने, यो कन्टिन्यू बढेको बढेछ। अब यसको अघि स्प्लिटको कुरा यहाँ पनि दिएको छ, यो भनिहाल्ने। अब त्यसको चाहिँ यो भोल्युम पनि यसरी यो भोल्युमको क्यान्डल हो, यो चाहिँ पछिल्लो विकको भनौँ न, यो चाहिँ विक पुरा नभएर। अब यसमा चाहिँ यो टिटिएम स्क्विज, अघि मैले टिटिएम स्क्विजको कुरा पनि भनिहालेँ। यसरी यो ब्लू वाइट ब्लू हुनमा टिटिएम स्क्विज रहेछ, यो जिरो लाइनभन्दा माथि, यो जिरो लाइन पनि ग्रिन देखिन्छ, अनि त्यसरी यसरी माथि बस्छ। त्यस्तो एउटा चाहिँ एउटा उदाहरण हो यो, यसको चाहिँ कस्तो बुलिस स्टकको एउटा उदाहरण हो। अब भनौँ न आज पनि अमेरिकाको सेयर बजार वाल स्ट्रिट चाहिँ अल टाइम हाई, यो झन्डै S&P 500ले त करिब झन्डै 30 पटक चाहिँ अल टाइम हाई बनाइसक्यो। अब ब्याजदर घट्न थालेको छैन, तर ब्याजदर अब बढ्ने क्रम रोकिएपछि बढ्न थालेको, सेयरको मूल्य बढ्न थालेको। अब ब्याजदर घट्न चाहिँ अब कहिले अब घट्छ, अब यो वर्षमा एकचोटि दुईचोटि घट्छ, घटाउँ ब्याजको आधार दर यहाँको केन्द्रीय ब्याङ्क फेडले भन्ने कुरा छ। अब तर घट्न थालेको छैन, तर सेयर बजार चाहिँ अल टाइम हाई। अझ नास्डाक भनौँ टेक्नोलोजी कम्पनीहरूको चाहिँ धेरै नै बुलिस देखिन्छ। Nasdaq, Dow Jones Industrial Average, S&P सबै बुलिस छन्। र यो एउटा मैले यो बुलिस कम्पनीको एउटा उदाहरणको रूपमा र अनि यो चाहिँ 1:5 अब के अरे 50 स्प्लिट गर्न लागेको एउटा कम्पनीको भएको हुनाले यसको मैले एउटा चिपोटले मेक्सिकनको यो चार्ट प्रस्तुत गरेँ। यो चार्टबाट म नारायण सापकोटा बिदा चाहन्छु यो भिडियोबाट, र यो च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते।